हुन्छ, सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँको बिचमा प्रभुले मलाई ल्याउनु भयो। आमेन। हामी खुसी छौँ, खुसी छौँ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छु। न्यानो स्वागतको लागि धन्यवाद पास्टर बाबालाई, मण्डलीलाई धन्यवाद। अनि मैले आराधनामा धेरै आशिष पाइरहेको थिएँ, एकदमै मलाई एकदमै राम्रो लाग्यो। अनि मैले पवित्र आत्माको उपस्थिति पनि मैले महसुस गरेँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। आमेन। मलाई समय जुन दिनुभयो वचनको निम्ति, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि यो विशेष समयमा मैले के बोल्नुपर्ने भन्दा, मण्डलीमा जागृतिको परिणामहरू। मसँग भन्नुहोस् त, मण्डलीमा जागृतिका परिणामहरू। इङ्ग्लिसमा भन्नु हो भने results of the revival in the church. जागृति आउँछ भने मण्डलीमा के के परिणामहरू आउनुपर्ने अथवा के के हुनुपर्ने, के के हुनुपर्ने भन्ने कुरो। आमेन। यसलाई म आशा गर्छु तपाईँले एकदमै ध्यानपूर्वक वचनलाई सुन्नुहुनेछ। आमेन। अनि म तपाईँलाई बोर पनि गर्ने छुइनँ। परमेश्वरको वचन एकदमै प्रभावशाली छ। हालेलुया। प्रेरितको पुस्तक 2 अध्याय त्यसको 4 पदलाई मलाई पढिदिनुहोस् न। Acts chapter 2 verse 4। यो वचन चाहिँ रेकर्ड हुँदैछ अनि यो मण्डलीको निम्ति नमात्रै भएर सारा विश्वको निम्ति हो। अझ 2:4 मात्रै पढिदिनुहोस्, किनभने मैले त्यो वचन चाहिँ यहाँ पुरै पढ्नुपर्ने त्यस कारणले गर्दा।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
आमेन। हालेलुया। पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, उनीहरूमाथि पवित्र आत्माले उनीहरू भरिए अनि उनीहरू के बोल्न थाले अरे? अन्य भाषाहरूमा बोल्न थाले। पवित्र आत्माले उच्चारण दिए बमोजिम उनीहरूले पवित्र आत्मा भरिएर उनीहरूले के गर्न थाले अरे? They spoke in tongues. उनीहरूले अन्य भाषाहरूमा बोल्न थाले। करिब लगभग 120 जना थियो। आमेन। अनि त्यो चाहिँ मण्डलीको सुरुवात हो, first day of the church. पेन्टिकोसको दिन चाहिँ मण्डली पवित्र आत्मा आउनु भएपछि मण्डली विस्थापित हुन्छ। आमेन। अनि सबैजना पवित्र आत्माले भरे। आजकल के भइरहेको छ भने विश्वासीको सोचाइमा, मण्डलीको दृष्टिकोणमा हामी विश्वासी चाहिँ पवित्र आत्माले भरिनुपर्छ, अन्य भाषा बोल्नुपर्छ, भरिनुपर्छ। पवित्र आत्माले हामी भरिनुपर्छ, पवित्र आत्मामा भरिएर हामीले अन्य भाषा बोल्नुपर्छ। तर त्यहाँ समाप्त हुँदैन। That is only the beginning. त्यो त सुरुवात मात्रै हो। हामी चाहिँ सुरुवातमै हामी खतम हुन्छ, त्योभन्दा अगाडि हामीबाट केही हुन सक्दैन। मैले पवित्र आत्माको विरुद्धमा बोलेको होइन। यदि कसैले मलाई भन्छ भने मैले 7 मार्च 1995मा, आजभन्दा 27 वर्ष अगाडि मैले पवित्र आत्मा जसरी यूहन्नाले भने, I baptize you with water, but one who comes after me, he shall baptize you with Holy Spirit and fire. म तिमीलाई पानीको बप्तिस्मा दिन्छु, तर मेरो पछि आउनेले चाहिँ तिमीलाई पवित्र आत्माले के दिन्छ अरे? आगोको बप्तिस्मा दिन्छ। मैले आगोको बप्तिस्मा पाएको छु। यदि प्रमाण गर्नुहुन्छ मेरो श्रीमती साथी, हाम्रो भर्खरै त्यतिबेला बिहा भएको थियो। अनि भनौँ न हामी अलरी बल्लरी हौँ। हामी 27 वर्ष अगाडि मैले पवित्र आत्माको अनि आगोको बप्तिस्मा, आगो मैले मेरो टाउकोमा पेन्टिकोसको दिनमा आएको त्यो अनुभव मैले गरेको छु। यसकारण मलाई थाहा छ अन्य भाषा। र मण्डलीले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू अन्य भाषा बोल्नुपर्छ, पवित्र आत्माले भरिनुपर्छ, अगमवाणी हुनुपर्छ, तर त्यसमै सीमित नरहने। मेरो भनाइ चाहिँ के हो, मण्डली त्यहाँ सीमित नरहने। आज हाम्रो दिमागमा एउटै छ, हामी अन्य भाषा बोल्नुपर्छ अनि कहाँ बोल्छ हामी? मण्डलीभित्र बोल्छौँ। अनि त्यही हाम्रो भनौँ न त्यो हाम्रो भक्ति हो, त्यो हाम्रो सङ्गति हो, हामीले गर्नुपर्छ।
तर हामी त्यही नै हाम्रो भनौँ सुरुवात त्यही हुन्छ अनि त्यही हामी टुङ्गिन्छौँ। तर त्यस्तो होइन। अन्य भाषामा बोल्नु, पवित्र आत्माले भर्नु, यो चाहिँ बिगिनिङ हो, आत्मिक जीवनको विश्वासीको पहिलो खुड्किलो हो। त्यसपछि धेरै परिणामहरू हुनुपर्छ, धेरै कुराहरू हुनुपर्छ, त्यो जुन कुरो चाहिँ म आज तपाईँलाई बताउन चाहन्छु। आमेन।
आमेन।
तपाईँ सुन्न तयार हुनुहुन्छ? हजुर, यो मेरो वचन चाहिँ मैले कुनै वचनमा बोलेको त्यो वचनलाई म कहिले पनि रिपिट गर्दिनँ। युट्युबमा मेरो 800 भन्दा बढी सायद मेसेजहरू छन् होला। त्यो मेसेज म कहिले पनि त्यसलाई डुप्लिकेट गर्दिनँ अथवा त्यो वचन म घरिघरि बोल्दिनँ। युट्युबमा जब बोल्छु म, यो रेकर्ड हुँदैछ, यो वचनले मण्डलीलाई मात्रै होइन, किनभने यो नसोच्नु मैले तपाईँको मण्डलीको निम्ति मात्रै बोलेको, यो चाहिँ विश्वको सबै नेपाली मण्डलीहरूको निम्ति बोलिरहेको छु। प्रेरित 2:14 के भन्छ? ओके, तर ती 11 जनाहरूसँग उभिएर पत्रुसले ठुलो स्वरले तिनीहरूलाई भने, हे यहुदी मानिस र सबै यरूशलेममा बस्नेहरू, यी कुरा तपाईँहरूलाई थाहा होस्, मेरो कुराहरूमा ध्यान दिनुहोस्। याद गर्नुहोस्, त्यही पत्रुस हो जसले यीशुलाई आफ्नो गुरु, आफ्नो प्रभु भन्नमा के गर्यो? डरायो, लजायो। तीनपल्ट यीशुलाई उसले के गर्यो? इन्कार गरेको छ। तर पवित्र आत्मा माथिबाट आएपछि जब उनीहरू पवित्र आत्माले भरिए, 120 जना त्यहाँ थिए प्रिय। त्यही पत्रुसलाई हामी देख्दछौँ, त्यही डरपोक पत्रुस जसले यीशुलाई इन्कार गरे, त्यही पत्रुस यहाँ अरू 11 जनासँग खडा भएर उनले के बोल्दछ हेर्नुहोस्। जब पवित्र आत्माले भरिन्छ नि, पहिलो कुरा हामीभित्र साहस आउँछ। हामी बोल्डनेस भन्छ त्यसलाई। जब बोल्डनेस छ भने हामीभित्र डर हुँदैन। त्यही पत्रुस हो जो डराउँथ्यो, यीशुलाई तीनपल्ट उसले इन्कार गरेको, तर पवित्र आत्माको शक्ति पाएपछि, यदि हामीले पवित्र आत्माको शक्ति पाएका छौँ भने, यदि हामी विश्वासीहरू हो भने, हामीमा एउटा कुरो पहिला आउँछ, त्यो चाहिँ साहस भन्ने कुरो। हामी हिम्मत भन्ने कुरो। आज विश्वासीमा त्यो साहस भन्ने कुरो चाहिँ छैन, त्यो बोल्डनेस भन्ने कुरो, हिम्मत भन्ने कुरो छैन। आज पनि हामी डराइराखेका हुन्छौँ, आज पनि हामी शर्माइराखेका हुन्छौँ, आज पनि हामी भनौँ न कहीँ जानको निम्ति, प्रभुको सेवकाईको निम्ति हामी जानको निम्ति के गरिरहेका हुन्छौँ? हिचकिचाइरहेका हुन्छौँ। हामीमा हिम्मत भन्ने कुरो छैन। यहाँ हिम्मतलाई हेर्नुहोस्, पत्रुस त्यहाँ उभिएर के भन्दछ? त्यही मानिसहरू, यहाँ अरूको निम्ति बोलेको होइन, उसले यहुदीहरूको निम्ति यहाँ बोलिरहेको छ। हे यहुदीहरू र यरूशलेमका बासिन्दाहरू भनेपछि यहुदीहरूलाई उसले उभिएर के गर्दैछ? उसले ललकार्दैछ। जसरी दाउदले गोलियातलाई ललकार्छ। जब हिम्मत हुन्छ नि, त्यति बेला सानो ठुलो हुँदैन, माइनोरिटी र के भन्छ त्यसलाई मेजोरिटी हुँदैन, बेसी र कम्ती हुँदैन। हिम्मत चाहिँ हामीभित्र हुनपर्छ। आमेन। बाइबलले भन्छ, the one who is in you is the greater than who is in the world. जो तिमीहरू भित्र छ उहाँ चाहिँ संसारमा हुने भन्दा के छ अरे? महान हुनुहुन्छ। आमेन। याद गर्नुहोस्, यसै कारणले हामीभित्र हिम्मत हुनुपर्छ। अनि उसले के भन्दैछ हेर्नुहोस् त, यो कुरा तपाईँहरूलाई थाहा होस्, मेरो कुराहरूमा ध्यान दिनुहोस् भनेर उसले जोड दिँदैछ। ती मानिसहरूलाई उसले के गर्यो? ललकारेको छ। अब अहिलेसम्म तिमीहरूको सुन्दै थियौ, अब हाम्रो सुन्नुहोस्। आमेन। हामी डराइराखेको त हामी चुप थियौँ, अब हामी चुप लाग्ने छैनौँ, किन हामीले पवित्र आत्माको शक्ति पाएका छौँ। आमेन। यदि तपाईँले पवित्र आत्माको शक्ति पाउनु भएको छ भने, यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने पहिलो प्रतिफल चाहिँ के हुनुपर्छ? तपाईँभित्र के हुनुपर्छ अरे? पहिलो परिणाम चाहिँ के हुनुपर्छ? तपाईँभित्र साहस हुनुपर्छ। आमेन। र आज विश्वासीमा लाज, सरम, डर, अघि हामी टाढो, नजदिक, सक्दिनँ, कमजोर छु भन्ने कुराहरू हामीमा धेरै देखा पर्छ। प्रिय, याद गर्नुहोस्, पावल अनि बर्नबासलाई, पावल अनि सिलासलाई ती बेरियामा पठाए। बेरियामा पठाउँदाखेरि रातिको समय थियो। विश्वासीहरूले भने त्यो ठाउँमा हामीलाई पठाउनु परेको छ। कहिले पठाए अरे? रातिको समयमा। पठाउने पनि कस्तो, जाने पनि कस्तो। आज त्यस्तो मान्छे हामी पाउँछौँ? पहिला त हामी भन्छौँ हामी प्रार्थना गरौँ न, 6 महिना एक साल हामीलाई समय दिनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुको अगुवाई हामी चाहन्छौँ भनेर हुन्छ।
हामी त्यसमा अड्के, प्रार्थना गर्नुहोस् भने प्रार्थनामा अड्किराखेको हुन्छ हामी। प्रभु अगुवाई हामी मागिरहेको छौँ। प्रभुको अगुवाई तपाईँलाई जाने अधिकार तपाईँले दिइसकेको छ। आमेन। फेरि तपाईँलाई कसैले पठाउनु पर्दैन, पठाउनको निम्ति सर्टिफिकेट चाहिँदैन, पठाउनको निम्ति तपाईँलाई अर्डिनेसन चाहिँदैन। पावल अनि सिलास रातिको समयमा बेरिया गएको छ। उनीहरूले यो पनि भनेर बिहान त हुन दिनुहोस्, हामी थाकेको छ, हामीलाई निन्द्रा लागिरहेको छ, हामी सुत्नेछौँ, बिहान हामी जानेछौँ, त्यो पनि भनेन। रातिको समयमा उनीहरूले यात्रा सुरु गरेको छ। म छक्कै पर्छु। हामी बाइबल त पढ्छौँ, हामी विश्वासी त भएका छौँ, तर ती कुरोलाई पालन गर्दैनौँ। पहिलो के अरे, हामी भित्र के हुनुपर्छ अरे? जज्बा भन्छ नि, जज्बा, हिम्मत। यदि युद्ध भूमिमा जानु हो भने हामीमा के चाहियो? हजुर, यदि हामीमा हिम्मत छैन भने हामी केही पनि गर्न सक्दैनौँ। हामीमा हिम्मत हुनुपर्छ। आमेन। Do and die, या त आफैलाई मार या त के गर, या आफैलाई मार, यो तपाईँ भनौँ न, यो तपाईँले मार्नु अथवा मर्नु, त्यो चाहिँ युद्धमा हुन्छ। अनि मैले यहाँ तपाईँलाई मैले तपाईँलाई युद्ध गर्नु भनेर सिकाएको होइन, यहाँ लडाइँ गर्नु भनेर सिकाएको होइन। हाम्रो मल्ल युद्ध छ, हाम्रो युद्ध शैतानसँग छ। हाम्रो युद्ध देखिँदैन, तर शैतान हाम्रो के हो? शत्रु हो। आमेन। अनि त्यसको भनौँ न फौजसँग हाम्रो युद्ध छ प्रियहरू। त्यस कारणले गर्दा हामीमा हिम्मत हुनपर्छ। नम्बर 1 के हुनुपर्छ अरे? हिम्मत हुनुपर्छ। नम्बर 2, पत्रुसले वचन बोलिसके, त्यो लामो वचन छ, तपाईँले पढ्नुहोस्। हामी जान्दछौँ पुरानो विश्वासीहरू हामी। प्रेरित 2:37 बाइबल यस्तो भन्छ, अनि तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो अरे। Their hearts were pricked. अनि तिनीहरू पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू, हामी के गरौँ? दोस्रो कुरो चाहिँ के अरे, तपाईँले जब बोल्नुहुन्छ नि, तपाईँले जब सुसमाचार सुनाउनुहुन्छ नि, तब कहीँ पनि जानुहुन्छ नि, तपाईँको प्रचारमा अभिषेक हुन्छ। आमेन। अर्थात् तपाईँको वचनमा के हुन्छ? तपाईँको प्रचारमा, तपाईँको सुसमाचारमा, तपाईँको गवाईमा शक्ति हुन्छ। आमेन। यसलाई भन्छ प्रचारको शक्ति। पत्रुसले प्रचार गर्यो, अनि उनले यस्तो प्रचार कहिले पनि गरेको थिएन। पहिलोपल्ट उसले पवित्र आत्माले भरिएर प्रचार गर्यो, अनि सुन्नेहरूको हृदय के भयो अरे? छेडियो भन्छ। Their hearts were pricked. भनौँ न, छल्ली छल्ली भयो भन्छ नि। जब गोली हिर्काउँछ नि टार्गेटमा, हिर्काउँदाखेरि चाहिँ त्यो टार्गेटलाई के भन्छ? गोलीले के गर्छ? छेड पार्ने चारैतिर के बनाउँछ? उनीहरूको हृदय त्यस्तो छेडियो भन्छ। वचन सुन्नेहरूको हृदय के भयो अरे? छेडियो। They were convicted. उनीहरूलाई थाहा भयो हामी पापी हौँ। उनीहरूलाई थाहा भयो हामीलाई मुक्तिदाताको आवश्यकता छ। उनीहरूको हृदय के भयो अरे? छेडियो। म के भन्न चाहन्छु भने, तपाईँले बोल्दाखेरि, तपाईँले प्रचार गर्दाखेरि, तपाईँले गवाही दिँदाखेरि, तपाईँले सुसमाचार सुनाउँदाखेरि तपाईँको प्रचारमा के हुन्छ अरे? शक्ति छ। यहाँ पत्रुसको प्रचारमा यति शक्ति थियो, यति शक्ति थियो, उनीहरूको हृदय के भयो अरे? छेडियो। भनेपछि मैले नम्बर 2 चाहिँ के अरे? दोस्रो के अरे? तपाईँको प्रचारमा, तपाईँको सुसमाचारमा के छ? शक्ति छ। तपाईँले जे पनि बोल्नुहुन्छ त्यसमा शक्ति छ। आमेन। We speak life. हामी जीवन बोल्छौँ। हालेलुया।
हालेलुया।
नम्बर 3, तपाईँलाई थाहा छ के भयो? प्रेरित 2:41 Acts chapter 2:41, जब जतिले आनन्दितसित उनको वचन ग्रहण गरे अथवा पत्रुसको वचनलाई ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए। तिनीहरूले के लिए अरे? सुन्नेहरूले के लिए अरे? वचनलाई ग्रहण गरेपछि बप्तिस्मा लिए। र त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। तेस्रो परिणाम, जागृतिको तेस्रो परिणाम। म के भन्दैछु यहाँ? जागृति भनेको चाहिँ चर्चभित्र नाच्नु मात्रै होइन, बुझ्नुहुँदैछ? जागृति भनेको चाहिँ हामी विश्वासीहरू एकदम जागृति भएर भने पवित्र आत्माले भरेर खालि अन्य भाषा बोल्नु मात्रै होइन, अगमवाणी मात्रै बोल्नु हो, जरुरत छ, तर त्यो सीमित, त्यो बिगिनिङ हो, त्यो सुरुवात मात्रै हो। आमेन। परिणामहरू हेर्नुहोस्, बोल्दाखेरि के हुन्छ अरे? हिम्मत। नेक्स्ट के अरे? दोस्रो, हजुर, शक्ति हुन्छ। तपाईँले बोल्दाखेरि के हुन्छ? शक्ति हुन्छ। आमेन। यीशुले भन्नुभयो लाजरस बाहिर आइज, के भयो? लाजरस। तुफान थाम, के भयो? तुफान थाम्यो। हामीले जे बोल्छौँ नि त्यो हुनुपर्छ। आमेन। हाम्रो बोलीमा, हाम्रो भनौँ न हाम्रो प्रचारमा, हाम्रो गवाईमा के छ? शक्ति छ। नम्बर 3 चाहिँ के अरे? जागृति भने के भने तपाईँको मण्डली भरिनुपर्छ। हालेलुया। मण्डली के अरे? जतिजनाले विश्वास गरे, वचनलाई ग्रहण गरे, उनीहरूले बप्तिस्मा लिए। कतिजनाले बप्तिस्मा लिए? अन the first day, पहिलो दिन नै 3000ले के लिए बप्तिस्मा। ध्यान सुन्नुहोस्, 3000ले एकै दिनमा के लिए बप्तिस्मा लिए। अनि तिनीहरू मण्डलीमा के भरे? भरे। आमेन। जागृतिको तेस्रो चिन्ह भनौँ, परिणाम भनौँ, त्यसको फल भनौँ, मण्डली भरिनुपर्छ। आमेन। तपाईँको लोकल मण्डली के गर्नुपर्छ अरे? भरिनुपर्छ। याद गर्नुहोस्, हुनपर्छ, यो चिन्ह हुनुपर्छ। तपाईँको मण्डली भरिनुपर्छ। यहाँ भरेको देख्दैछु, किनभने मण्डली सानो छ। तपाईँ यही मण्डली सानो हुन्छ? सानै सानो हुन्छ? हजुर, चाहँदैन।
चाहँदैन।
हाम्रो दर्शन यहीँ सीमित हुनु हुँदैन। आमेन। मण्डली बढेर जानुपर्छ, मण्डली भरिनुपर्छ। याद गर्नुहोस्, यहाँ यीशुले के भन्नुभयो? प्रेरितको आत्मा, तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। के पाउनेछौ अरे? सामर्थ्य पाए। त्यतिमा सीमित होइन, त्यहाँबाट सुरु हुन्छ। पहिला यरूशलेम, कहाँ अरे? यरूशलेम, जहाँ तपाईँ हुनुहुन्छ, जहाँ तपाईँ सेवा गर्नुहुँदैछ, जहाँ तपाईँ बस्नुहुन्छ, त्यो तपाईँको यरूशलेम हो। अनि यरूशलेम चाहिँ के हुनुपर्छ अरे? तपाईँको मण्डली के हुनुपर्छ अरे? भरिएर जानुपर्छ। यसमा पास्टरको मात्रै काम होइन, पास्टरले मात्रै काम गर्नुपर्छ होइन, पास्टरले मात्रै सुसमाचार सुनाउनु पर्छ भनेर होइन, पास्टरले नै सेवकाई भनौँ न गई गई म दिनुपर्छ भन्ने कुरो होइन, प्रत्येकको यसमा योगदान हुनुपर्छ। आमेन। मण्डली के हुनुपर्छ अरे? भरिनु। तपाईँले सुसमाचार सुन्यो भने त मण्डली भरिन्छ नि, तपाईँले प्रचार गर्यो भने त मण्डली भरिन्छ नि। पत्रुसले प्रचार गर्यो, मण्डली के भयो? पहिलो दिन नै खोज्न परेन, के गर्नु पर्यो? खालि प्रचार गर्नु पर्यो। 3000ले के अरे बप्तिस्मा लियो, अनि मण्डलीमा के भर्यो? मण्डली भरिन्छ। तेस्रो परिणाम चाहिँ के अरे? मण्डली भरिनुपर्छ। पहिला बाहिर होइन, पहिला जबसम्म मण्डली भरिँदैन तपाईँ बाहिर नजानुहोस्। यरूशलेमलाई छोडेर पहिला नजानु। यीशुले भन्नु, जबसम्म तिमीहरू माथिबाट सामर्थ्य पाउँदैनौ यरूशलेमलाई नछोड्नु। फर्स्ट कन्सन्ट्रेसन त यो तपाईँको भनौँ न वास्ता चाहिँ तपाईँको आफ्नो मण्डलीको निम्ति हुनुपर्छ। मेरो हैदराबादमा हाम्रो जुन मण्डली छ, करिबन डेली हर हप्ता हामी 150 जना जस्तो लिएर आउँछौँ। यो 3 वर्ष अगाडि जान्छ, कति वर्ष? 4 वर्ष, 4 वर्ष भयो न, 4 वर्ष जस्तो हामीले भयो सुरु गरेको लिभिङ वर्ड चर्च। हामी 150 जना भरिन्छौँ हामी। अनि त्यो रुमको मात्रै 35,000 छ। हामीले सोच्यौँ भने 35,000 कहाँबाट ल्याउँ, तर प्रभुले पुऱ्याउनु हुँदैछ। आमेन। अनि मैले मेरो मण्डलीमा यहाँसम्म कि म पनि 22 किलोमिटर टाढोबाट आउँछु। मेरो विश्वासीहरू टाढो टाढो 25-30 किलोमिटर टाढोबाट आउँछ, 40 किलोमिटर टाढोबाट आउँछ। मैले त्यहाँ गएर मण्डली स्थापित गरिनँ, किनभने यदि क्वालिटी चाहिन्छ भने तपाईँले आफ्नै ठाउँमा के गर्नुहोस्, पहिला पहिला भर्नुहोस्। अब जानुपर्छ, म आउँदैछु तपाईँको बिचमा, पहिला यरूशलेममा त काम गरौँ, पहिला यरूशलेममा त हामी भरौँ। आमेन। यस कारणले गर्दा मान्छेहरू आउँछन्, तर यत्रो टाढोबाट पनि गाडीमा आउँछ, कोही ट्रेनमा आउँछ, कोही मेट्रोमा आउँछ, कोही बाइकमा आउँछ, कोही कारमा आउँछ, तर टाढोबाट पनि आउँछ। यसो गरौँ, त्यहाँ एउटा 20 जना आउँछ, हामी त्यहाँ चर्च गर्छौँ भन्दैनौँ हामी, किनभने फेरि म त्यहाँ जानु पऱ्यो नि त। अघि र लिडरसिपमा चाहिँ कस्तो, पहिला यरूशलेममा भर्नुहोस्। यहाँ पहिला के भयो अरे? यरूशलेम के भएको छ? भरिएको छ, मण्डली भरिएको छ। आमेन। यरूशलेमको मण्डली भनेर अलग्गै बाइबलमा लेख्ने कुरा गरेको छ। नम्बर 4, मण्डलीप्रतिको कर्तव्य, रेस्पोन्सिबिलिटी टुवर्ड your church. मण्डलीप्रति तपाईँको कर्तव्यहरू हुनुपर्छ।
तपाईँले गर्नुपर्ने कर्तव्य त्यो के के हो? प्रेरित 2:42 हामी जान्दछौँ। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। लागिरहे मतलब एक हप्ता होइन, दुई हप्ता होइन, लागिरहे लगातार। मण्डलीमा चारवटा कुरो चाहिँ लगातार हुनपर्छ। के अरे नम्बर 1 भन्नुहोस् त, प्रेरितहरूको शिक्षामा, सबैले भन्नुहोस् न, प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनाहरूमा, यो चारवटा एक्टिभिटी मण्डलीमा हुनुपर्छ।
शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा,
अनि त्यसमा चाहिँ विश्वासी त्यहाँ आउनुपर्छ। आमेन।
आमेन।
हाजिरा बुझाउन आउँदैनौँ हामी चर्च। के अरे?
हाजिरा बुझाउनु।
चर्चमा हाजिरा बुझाउनु नआउनु। ल बुढी तिमी मिठो खाना बनाऊ कि म आउँदैछु, खाना बनाएर रेडी राख, म चर्च गएर आउँदैछु, त्यसो नभन्नुहोस्। त्यो दिन नो भिजिटिङ। त्यो दिन तपाईँ कसैको घरमा अतिथि भएर नजानुहोस्, कसैलाई पनि अतिथि बनाएर घरमा नबोलाउनुहोस्। यदि अतिथि बोलाउनुहुन्छ भने उनीहरू चर्चमा उल्टा लिएर आउनुहोस्, उनीहरूको लागि नरोकिनुहोस्। आमेन। किनभने प्रेरितहरूबाट, पास्टरहरूबाट शिक्षा पाउनुपर्छ। आमेन। आवश्यक छ यो चारवटा कुरो मण्डलीमा आवश्यक छ। यो चौथो विश्वासीको कर्तव्य हो। यो चाहिँ जागृतिमा भरिएपछि त्यो हुन थाल्यो नि त। मैले अघि भने, म प्रेरित 2 अध्यायमै छु, याद गर्नुहोस्। पेन्टिकोसको दिनको पछिका कुराहरूमा सुन्नु। यहाँ के हुँदै थियो मण्डलीमा? पहिलो सदीको मण्डलीमा प्रेरितहरूको समयमा के हुँदै थियो? उनीहरूले पवित्र आत्माले भरेपछि के भयो अरे? प्रेरितहरूबाट शिक्षा पाउँथे। आमेन। दोस्रो के अरे? उनीहरूले के गर्थे? सङ्गति गर्थे। आमेन। सङ्गति आओस्, फेलोसिप। नम्बर 3, रोटी भचाइमा। आमेन। रोटी भचाइ त लर्ड्स टेबल, प्रभु भोजमा उनीहरू लगातार लागिबस्थे। चौथो कुरो प्रार्थनाहरूमा। प्रार्थनामा यो चारवटा कुरोमा प्रत्येक विश्वासी लागिरहनुपर्छ। यदि पवित्र आत्माले भरिनु भएको छ भने, तपाईँ जागृतिमा हुनुपर्छ भने यो कुरो तपाईँले कहिले पनि छोड्नुहुन्न। आमेन। यो कुरो कहिले पनि छोड्नुहुन्न। यदि तपाईँले यो कुरो गर्नुभयो भने तपाईँको जीवनमा कहिले पनि कमजोरी आउँदैन, तपाईँको परिवारमा कहिले पनि शैतानले एट्याक गर्दैन, किन तपाईँले चारवटा कुरा गर्नुहुँदैछ। आमेन। यो जागृतिको प्रतिफल, मण्डलीमा हुने प्रतिफल। यो फर्मुला बताउँदैछु म, यो फर्मुला तपाईँलाई बताउँछु। यो तपाईँले यसलाई फलो गर्नुभयो भने नि मण्डली कहाँदेखि कहाँ पुग्छ, विश्वासी कहाँदेखि कहाँ पुग्छ। आमेन। हालेलुया। नम्बर 5, म छिटो छिटो जाँदैछु। के हुन्छ? चौथो पाँचौँ परिणाम चाहिँ अचम्मका काम र चिन्हहरू हुन्छ। आमेन।
आमेन।
Signs and miracles. प्रेरित 2:43 के भन्छ? Acts chapter 2 verse 43। अनि हरेक मानिसलाई डर भयो, अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका काम र चिन्हहरू गरिए। प्रेरितहरूद्वारा के भयो अरे? अनेकौं अचम्मका काम र चिन्हहरू गरे। साइन्स एन्ड वन्डर्स, अनेकौं अचम्मका कामहरू, चिन्ह, मिराकल्स, वन्डर्स, चिन्ह हुनुपर्छ, चमत्कार हुनुपर्छ। आमेन। तर हामी चमत्कारको पछाडि हामी जाँदैनौँ। आमेन। प्रभु यीशुको नाममा चिन्ह चमत्कार हुन्छ। आमेन। हालेलुया। उहाँले आफ्नो काम गर्नुहुन्छ। मर्कुस 16:20 के भन्छ? पढिदिनुहोस् न मर्कुस 16:20लाई। Mark chapter 16 verse 20। चेलाहरू जताततै गएर उनीहरूले प्रचार गरे, अनि प्रभु उनीहरूसँग भएर के गर्नुभयो अरे? चिन्हहरूद्वारा आफ्नो वचनलाई सुदृढ पार्नुभयो।
अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे।
ती चेलाहरू गएर सबै ठाउँमा के गरे?
प्रचार गरे।
प्रचार गरे।
प्रभुले तिनीहरूका साथमा काम गर्दै हुनुभयो, रहनुभयो,
हेलो, प्रभु उनीहरूको साथमा के गर्नुभयो अरे?
काम गर्दै रहनुभयो
काम गर्दै रहनु। ध्यानसँग सुन्नुहोस्। प्रभु उनीहरूसँग काम गर्दै रहनुभयो अथवा गरिरहनु भयो। कोसँग काम गरिरहनु भयो?
चेलाहरूसँग।
काम कसले गर्दैछ?
प्रभुले।
सरी, प्रभु को लेबर भयो? प्रभु भन न, गर्ने चेलाहरू प्रभु उनीहरूको साथमा हुनुभयो। आमेन। गर्नेको चेलाहरू प्रभु उनीहरूको साथ। तपाईँ जहीँ पनि जानुहोस् न, प्रभु तपाईँको साथमा जान्छ। तपाईँले जे पनि गर्नुहुन्छ नि, तपाईँसँग प्रभु बोल्नुहुन्छ, प्रभुले गर्नुहुन्छ। मत्ती 10:20 के भन्छ? तिमी बोल्ने तिमीहरू होइनौ, तर मेरो पिताको आत्मा तिमीहरूद्वारा के गर्छ? बोल्नेछ। अनि त्यति नै बेला भएको चिन्ह चमत्कारद्वारा के छ अरे? उनीहरू प्रभुले आफ्नो वचनलाई के गर्नुभयो अरे? सुदृढ पार्नुभयो, प्रुभ गर्नुभयो उहाँले। अनि भन्नु मात्रै भएन, तर चेलाद्वारा चिन्ह चमत्कारहरू हुन थाले।
चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो।
चिन्हहरूद्वारा चाहिँ वचनलाई के सुदृढ प्रुभ गर्नुभयो उहाँले। हिब्रू 13:8 के भन्छ? गाना मात्रै होइन, हिजो आज सधैँभरि एक समान, उहाँ एक समान हुनु, यीशु एक समान हुनुहुन्छ। हिजो आज सधैँभरि यीशु एक समान हुनुहुन्छ। Yesterday, today and forever Jesus is the same. र जागृतिको, मण्डलीको जागृतिको पाँचौँ परिणाम चाहिँ के अरे? अचम्म र के हुनुपर्छ अरे? चिन्हहरू हुनुपर्छ। अनि तपाईँहरूको बिचमा भइराखेको छ, हुनुपर्छ, अझ योभन्दा ठुलो ठुलो हुनुपर्छ। हालेलुया।
Hallelujah.
मैले पछि आउँदैछु यहाँ। नम्बर 6, सबै थोक साझाका। प्रेरित 2:44 के भन्छ? अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए। के थिए अरे? विश्वासीहरू त्यति बेला चाहिँ के थियो अरे? एकसाथ। विश्वासीहरू एकसाथ रहनुपर्छ। हालेलुया। र तिनीहरूमा सबै थोक साझा थिए अरे। They had everything in common. साझाको मतलब हजुर, जस्तो एउटा परिवारमा बाजे पनि हुन्छ, छोरा पनि हुन्छ, नाति नातिनी पनि हुन्छ, त्यसलाई के भन्छ? बिग फ्यामिली, एउटा जोइन्ट फ्यामिली भन्छ, एउटा ठुलो परिवार हुन्छ। याद गर्नुहोस्। त्यसरी नै मण्डली एउटा परिवार, मण्डली एउटा के हो? परिवार हो। अनि मण्डलीमा चाहिँ तेरो मेरो हुनु हुँदैन। के अरे? साझाको थियो मतलब तेरो मेरो हुनु हुँदैन। मण्डलीमा तेरो मेरो भन्ने कुरो आउनु हुँदैन। किन याद गर्नु, जागृति आएपछि त्यो हुन्छ, जागृति आएपछि त्यो प्रतिफल आउँछ, जागृति त्यो परिणाम आउँछ। के आज हाम्रो मण्डलीमा त्यस्तो कुरा भइराखेको छ? साझाको थियो, साझा means common, everything in common. त्यसमा तेरो मेरो हुँदैन। आमेन।
Amen.
हामी आफ्नो मात्रै, त्यो बाइबलले भन्छ नि, हामी आफ्नो मात्रै आफ्नो निम्ति सोच्दैन, तर अरूको निम्ति पनि सोच्नुपर्छ। आमेन।
Amen.
म मेरो परिवार मात्रै भन्ने होइन, मण्डलीलाई चाहिँ मेरो भन्न सक्नुपर्छ। यो परिणाम यदि मण्डलीमा आएको छैन भने मण्डली कहिले पनि बढ्दैन। मेरो चर्चलाई म हरदम एलडब्ल्युसी परिवार भन्छु, परिवार भन्छु। आमेन। अनि चर्चको पास्टर चाहिँ घरको बाबु हुन्छ। 60 वर्षको बुढोले पनि बाबा भन्छ मलाई। 75 वर्षको I think मेरो चर्चमा सबभन्दा 75 वर्ष बुढेको वृद्ध बाबुले पनि मलाई बाबा भन्छ, किनभने चर्चको म बाबु। आमेन। अनि सबैजना मेरो छोराछोरी हो। एउटा परिवार जस्तो हामी रहन पर्छ, कमन। परी आउँदाखेरि हामी के गर्ने? हजुर, भाग्ने होइन। परी आउँदाखेरि हामी एक हुने हो। आमेन, हालेलुया। यसै कारण साझा हुनु बहुत आवश्यक छ। कुनै पनि कुरोमा एक मतको हुनु आवश्यक छ। यहाँ म अझै पढ्दै जान्छु। नम्बर 7 चाहिँ के अरे मैले? सबै थोक के थिए अरे? साझा। साझा बुझ्नुहुँदैछ? कमन। नम्बर 7, यदि जागृतिको सातौँ परिणाम चाहिँ के हुन्छ? लोभ लालच चाहिँ समाप्त हुन्छ अरे। के भन्छ अरे? मैले भनेको होइन, मैले बाइबलबाट पढ्दै म साबित गर्दैछु तपाईँलाई। प्रेरित 2:45, अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। के अरे? मैले गलत त पढेको छैन, सायद तपाईँको बाइबलमा त्यही छ। छैन भने भन्नुहोस्, मैले गलत पढेको छ मलाई भन्नु। पास्टर तपाईँले अर्कै बाइबल पढ्नुहुँदैछ भन्नुहोस्। सायद अलिकति शब्दमा चेन्ज हुन सक्छ, तर मैले सही पढ्दैछु। फेरि पढ्दैछु। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे।
तिनीहरू पनि विश्वासी, हामी पनि विश्वासी हो नि त। हजुर, उनीहरू स्वर्गदूत त थिएन नि, उनीहरू मान्छे नै थिए, उनीहरू विश्वासी, तर उनीहरूले जागृतिले भरेपछि त्यो चिन्ह देखाएर पाउँछ। याद गर्नुहोस्, जागृति मण्डलीमा छ भने यो कुरा हाम्रो मण्डलीमा हुनुपर्छ। साझा त भयो, तेरो मेरो भएन। अब यहाँ के हुँदैछ? उनीहरूले आफ्नो सम्पत्तिलाई बेचेर, लोभ लालच खतम। हेलो, के अरे? आफ्नो सम्पत्ति बेचेर कसको जरुरत थियो, जरुरतलाई के गरिदिन्थ्यो अरे? पुरा गरिदिए। मैले मेरो जीवनमा त्यही सिकेको छु। मैले चाहेको भए मैले ठुलो ठुलो बिल्डिङ आफ्नो निम्ति बनाउन सक्थेँ, तर मैले बनाइनँ। जति पनि आउँछ प्रभुको सेवामा खर्च गर्छु। जति मान्छेले दिन्छ त्योभन्दा बढ्ता म प्रभुलाई दिने गर्छु। मैले घमण्ड चाहिँ गरेको होइन, तर मैले तपाईँलाई सिकाएको, मैले सिकाउन पर्छ। मसँग बस्ने मेरो परिवारले त्यो जान्दछ, मसँग बस्ने विश्वासीहरूले जान्दछ। याद गर्नुहोस्, अहिले बाइक बाटोको छेउमा एउटा त्यसलाई बेच्यो भने झन्डै 60 लाखसम्म आउँछ होला मेरो। त्यो मेरो नाम, त्यो मेरो प्रपर्टी होइन त्यो। याद गर्नुहोस्, मेरो नाममा लोगोस थियोलोजिकल सेमिनारी, त्यो बिल्डिङलाई मैले लिएर जान सक्छु। मैले आफ्नो घर बनाइनँ त्यति, तर जे जति हुन्छ अहिले बेच्यो भने 60 लाखभन्दा कम्ती हुँदैन त्यो। म यहाँबाट एक दिन संसार छोडेर जान्छु, त्यो काम चलिरहनुपर्छ। आमेन। लोगोस बाइबल कलेजमा 68वटा डिग्री छ। म जाने बित्तिकै मेरो दर्शन पुरा खतम हुँदैन, मेरो भिजन खतम, त्यो लगातार चलिरहनुपर्छ। म यस संसारबाट, म संसारलाई छोडेर गएपछि मैले चलाउने मण्डली त्यही समाप्त हुनु हुँदैन, क्यारी फरवर्ड हुनुपर्छ, त्यो लगातार बढिरहनु पर्छ। आमेन। आज हामीमा लोभ अनि लालचले विश्वासीहरूलाई गाँजिरहेको छ। जागृतिको चिन्ह बताउँदैछु। यदि मण्डलीमा जागृति हो भने उनीहरूले गरे। मैले तपाईँलाई अब तपाईँको सम्पत्ति बेचेर, मैले अब तपाईँले बेचेर त्यही गर्नु मैले भनेको छुइनँ, तर त्यस्तो मन राख्नुहोस् न। परिआउँदा तपाईँले के गर्नु सक्नुहुन्छ? हामीले मण्डलीमा धेरैपल्ट त्यस्तो गरेका छौँ। अस्ति भर्खरै जयगाउँबाट श्रीमती लिएर आयो, हामी चिन्दैनौँ। क्यान्सरले उसको श्रीमती लास्ट स्टेजमा हैदराबादमा बित्यो। हामीलाई खबर आयो, उसको कोही पनि छैन, अब लान पनि सक्दैन, गरिब मान्छे, तपाईँले केही गरिदिनुहोस्। खबर आएपछि हामीले त्यहाँ इनिसिएटिभ लियौँ, सबै मण्डली मिलेर हामीले त्यो हस्पिटलको एम्बुलेन्स, त्यो खनेको, त्यो भनौँ न त्यो जमिनको सबै खर्च हामीले उठायौँ मण्डलीले। हामी, मेरो मात्र मण्डली होइन, त्यसमा हामी मिलेका थियौँ। हरेक मण्डलीले 5,000 5-5 हजार उठाए। कति अरे? हामी भन्नु सक्दैन त, को हामी किन दिनु? तर मैले भने होइन, यस समय हामी उठ्नुपर्छ, हामीले गर्नुपर्छ। हामी सबैले माने। दुईजना पास्टर आएको थियो, उनीहरूलाई हामीले 5-5 हजार हामी भेटिदियौँ। जाने बेलामा श्रीमान सबै सकेर पनि मैले 17,000 उनीहरूको हात, श्रीमानको हातमा मैले हालेँ। हामीले गर्यो भनेर होइन, बाइबलमा गरेको कुरा लेखेको छ भने हामीले पनि गरेका छौँ, तपाईँले पनि गर्नुहुन्छ। अनि गर्नुहोस्, यथाशक्ति तपाईँले गर्नुपर्छ। आमेन। एउटा प्रभुको दासको नाम भन्दिनँ, उसको ससुरा हैदराबादमा बित्यो। एक घन्टामा हामीले 68,000 हामीले फोनमा हामीले भनौँ न पैसा हामीले जम्मा गरेका छौँ। कति अरे? 68,000। एक घन्टामा कहीँ पनि हामी गएनौँ, फोनमै हामीले 68,000 हामीले उठाएका छौँ। याद गर्नुहोस्, त्यो मन हामीमा हुनुपर्छ, साझाको मन हुनुपर्छ। आफ्नो सम्पत्ति पनि बेचेर यदि दिनुपर्छ भने हामी दिनु सक्नुपर्छ, किन त्यो भएको घटना हो नि त, जागृतिको चिन्ह हो नि त। आज हामी किन हुँदैन? आज मेरो तेरो लोभले आज हामीलाई गाँजिरहेको छ, लोभमा हामी जिरहेका छौँ।
नभए जागृतिले काम गर्न सक्दैन। जागृतिले काम गर्नु भने यो कुरा हुन आवश्यक छ। पहिलो मण्डलीमा त्यस्तो भएको छ, हाम्रो मण्डलीहरूमा त्यस्तो हुनुपर्छ। युट्युबमा सुन्नेहरूले सबैले यो कुरो जानेको हुन्। आमेन।
आमेन।
बुझ्नुहुँदैछ?
बुझ्दछौँ।
आठौँ कुरो, प्रेरित 2:46, अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे। यहाँ के देख्दैछौँ? जागृति आयो, के आयो? एकै मन आयो। आमेन। के आयो भन्नुहोस् त सबैजनाले?
एकै मन।
एकै मन आयो। जागृति आयो, आनन्द आयो। आमेन। जागृति आयो, चोखो हृदय आयो। के अरे? चोखो हृदयमा कपट हुँदैन, चोखो हृदयमा कठोर हुँदैन। याद गर्नुहोस्, यो जागृतिको आठौँ परिणाम हो। यसलाई तपाईँले मण्डलीले फलो गर्नुहोस्, एक एक व्यक्तिले यसलाई फलो गर्नुहोस्। म एउटा शिक्षक भएकोले तपाईँलाई सिकाउने काम म गर्दैछु अनि अरूलाई सिकाउँदैछु मैले। याद गर्नुहोस्, दिनहुँ मन्दिरमा एक मनको अरे, के कस्तो अरे?
एक मन।
मण्डलीमा आउँदा तपाईँ एक मनको आउनुपर्छ। एक मन भनेपछि यदि 50 जना हजार हजार छ भने पनि एक मनको हुन। हामी त्यहाँ मात्रै पवित्र आत्माले काम गर्न सक्नुहुन्छ। हाम्रो आफ्ना आफ्ना विचार, हाम्रो आफ्ना आफ्नै लक्ष्य, हाम्रो आफ्ना आफ्नै कुरा, हाम्रो आफ्नो आफ्नै स्वार्थमा हामी जिउँछौँ भने त्यहाँ कहिले पनि प्रभु काम हुन सक्दैन। एकै मनको हुनु। त्यहाँबाट के भन्छ अरे? घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्नो भोजन आनन्दसित, के अरे? आनन्द। मण्डलीमा के आयो? आनन्द आयो। पावलले के भन्छ? Rejoice in the Lord always and again I say rejoice. प्रभु सधैँ आनन्द गर। गाना त गाउँछौँ होइन? हजुर, गाइदिउँ न एकपल्ट। जोसेफ सुरु गर त। प्रभुमा
सधैँ आनन्द गर,
फेरि पनि भन्दछु, प्रभुमा
सधैँ आनन्द गर, फेरि पनि
भन्दछु।
आनन्द, आनन्द, फेरि पनि भन्दछु।
आनन्द, आनन्द, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। पावलले मण्डलीलाई भन्दा चाहिँ के गर अरे?
आनन्द गर।
तपाईँको हृदयमा के हुनुपर्छ? तपाईँ आनन्दित हुन्छ भने अरूलाई आनन्दित गर्न सक्नुहुन्छ। हामी आनन्दित हुनुपर्छ। The joy of the Lord is my strength. प्रभुको आनन्द मेरो आमा। आराधना विश्वासीहरू कस्तो अरे? तपाईँको आनन्द मेरो आमा। के अरे? तर आनन्द छ? हजुर, आनन्द देखिँदैछ? हजुर, हरदम कम्प्लेन, हरदम दुखित, हरदम निराश। आनन्द। आमेन। हामी के हुनुपर्छ अरे? आनन्दित हुनुपर्छ। त्यहाँबाट के भन्दैछ? चोखो हृदय, चोखो हृदय। आमेन। पवित्र हृदय, चोखो भनेको पवित्र हृदय। आमेन। परमेश्वर जस्तै हामी हुन, परमेश्वरको नेचर हो त्यो। परमेश्वरको के हो त्यो?
नेचर।
नेचर। परमेश्वरको के हो? स्वभाव हो, त्यो व्यवहार हो, त्यो हामीभित्र हुनपर्छ। हालेलुया। यो विश्वासमा यो जागृतिको चिन्ह बताउँदैछ है। पेन्टिकोसको दिनमा आएपछि विश्वासीमा के भयो भन्ने कुरो, लगत्तै हुने कुराहरू त्यति बेला भयो भने आज हाम्रो मण्डलीमा पनि हुन पर्छ। अनि हरेक मण्डलीले यसलाई फलो गर्यो भने नि मण्डली साधारण रहँदैन। आमेन। शैतान छेउमा पनि ढिम्किन सक्दैन, शैतान तपाईँको छेउमा आउन सक्दैन, शैतान तपाईँसँग सामना गर्न सक्दैन। हालेलुया। नाइन्थ, जागृतिको नौ परिणाम चाहिँ के हो भने परमेश्वरको प्रशंसा अनि मानिसहरूबाट शुभेच्छा। आमेन।
आमेन।
प्रेरित 2 मैले बाहिरबाट पढेको छुइनँ, हेर्नुहोस् है, प्रेरित 2 अध्यायमै छु। प्रेरित 2:47 के भन्छ? परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट के गर्थे अरे? कृपा पाउँथे।
शुभेच्छा।
कृपा शुभेच्छा लेखेको छ नि, राम्रो। मलाई कृपा भन्दा शुभेच्छा मनपर्छ। के गर्थे अरे? परमेश्वरको प्रशंसा गर्थे। हालेलुया। प्रेज एन्ड वर्सिप, त्यो चाहिँ वर्सिप हो। हामीले स्तुति प्रशंसा गर्नुपर्छ। आमेन। परमेश्वरको उपस्थिति हामीले प्रभुको उपस्थितिमा के हुन्छ, हामी जब प्रशंसा स्तुति गर्छौँ हामी, त्यति बेला हामी परमेश्वरको के गर्छौँ हामी? मैले जब यहाँ प्रार्थना गरिराखेको थिएँ, मैले परमेश्वरको पवित्र आत्माको उपस्थिति मैले आफैमाथि देखिराखेको थिएँ। I could feel. याद गर्नुहोस्, हाम्रो सङ्गति चाहिँ मान्छेहरूको मात्रै सङ्गति होइन। जतिजना बसेर मान्छे, यो कुनै समाज होइन, नेपाली समाज होइन, एकता समाज होइन। याद गर्नुहोस्, कुनै पार्टीबाजी होइन यो। यहाँ पिता अनि पुत्र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
यसै कारणले गर्दा भन्छ नि, यौनाले के भन्छ? किनभने हाम्रो सङ्गति चाहिँ पिता अनि उहाँको पुत्र येशू ख्रीष्टसँग छ। आमेन।
आमेन।
अनि हामी वचनमा त्यो भन्छ नि, पहिलो कोरिन्थी 13को, I think दोस्रो कोरिन्थी 13को 13 वचन हो सायद। अब हाम्रो येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति, fellowship of the Holy Spirit, पवित्र आत्माको सङ्गति। आमेन। भने हाम्रो सङ्गति चाहिँ मान्छेसँग मात्रै होइन है। याद गर्नुहोस्, पिता पुत्र पवित्र आत्माको साथमा छ। मैले भनेर आएको, मेरो मण्डलीले भनेर आएको, याद गर्नुहोस्, पास्टर छैन भनेर होस्, आज नजाऊ, रिल्याक्स गर्नु नभन्नु, कि तपाईँ चर्चमा पास्टरलाई भेट्न आउनुहुन्न, प्रभुलाई भेट्न आउनुहुन्छ। आमेन। पास्टर होस् नहोस्, त्यहाँ चाहिँ प्रभु पवित्र आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। याद गर्नुहोस्। अनि यो चाहिँ हामी देख्दछौँ, स्तुति आराधना हामी बिचमा हुनुपर्छ, लगातार हुनुपर्छ। त्यति मात्र होइन, अनि मानिसहरूबाट शुभेच्छा पाउनुपर्छ। तपाईँको पडोसीले तपाईँलाई शुभेच्छा भने त फेभर, उनीहरूबाट वाउ कति राम्रो। एन्टियोकको मण्डलीलाई पहिलोपल्ट क्रिस्चियन बन्यो। They were first time they were called Christians. एन्टियोकको मण्डलीले किन क्रिस्चियन बन्यो? किनभने क्रिस्चियन भनेको चाहिँ क्राइस्ट इन, इसाई भनेको चाहिँ यीशु जस्तै। आमेन। त्यहाँको मण्डलीले नि जब बर्नाबास र पावलले त्यो मण्डलीले एक साल सिकाएपछि नि उनीहरूको स्वभाव, उनीहरूको व्यवहार, उनीहरूको आदत, उनीहरूको सब कुरो भनौँ न यीशु जस्तै भयो। अनि मान्छेले देख्दा के भने, यिनीहरू चाहिँ क्रिस्चियन नै भन्ने। आमेन। जुन साथीहरूसँग म भनौँ न मस्ती गरिन्थेँ नेभीमा, ओके, पहिला पहिला मेरो साथीहरूले मलाई भन्थ्यो, 100 चुहे खाकर बिल्ली हजको चली। 100वटा मुसा खाएर चाहिँ बिल्ली कहाँ गयो अरे? हजमा गयो भन्छ। भने ए बिग्रेको मान्छे हामीलाई देखाएको जस्तो भयो। तर मैले प्रुभ गरेँ त्यहाँ। पछि मलाई उनीहरूले गड भन्थ्यो। के भन्थ्यो अरे? इसका नाम ये त गड है, गड भन्थ्यो मलाई। अनि सिगरेट पिउँदैछ म छेउमा जाँदाखेरि उनीहरू भाग्थ्यो मसँग कि धुवा मेरो छेउमा नआओस्। मैले भन्दिनँ, ए जाऊ भन्दिनँ थिएँ, तर उनीहरूभित्र एउटा म प्रति एउटा आदर, एउटा सम्मान आउँथ्यो, यो चाहिँ प्रभुको मान्छे। आमेन, हालेलुया। हैदराबादमा एउटा ठाउँ छ, प्रभुको दासको घर छ, त्यो घरबाट यस्तो डाउन छ, अलिकति डाउन छ। त्यहाँ आउँदाखेरि कसैले पनि हर्न बजाउँदैन, टिटिट गर्दैन। किन थाहा छ? मान्छेलाई थाहा छ त्यहाँ एउटा प्रभुको दास छ, उसले सायद प्रार्थना गर्दै गरेको होला। हामीले हर्न बजायो भने के हुन्छ अरे? डिस्टर्ब हुन्छ। मानिसहरूको हृदयमा हामीप्रति के विचार छ भन्ने कुरो, तपाईँको विषयमा के सोच्दैछ, तपाईँको विषयमा के गवाही दिँदैछ, याद गर्नुहोस्। मानिसहरूबाट हामी शुभेच्छा पाउनुपर्छ। यीशुलाई यदि तपाईँले पढ्नुभयो भने यीशु जब बढ्दै गयो, मानिसहरू अनि परमेश्वरबाट शुभेच्छा पाउँदै अघि बढ्यो अरे। हामी मान्छेहरूबाट पनि शुभेच्छा, एप्रिसिएसन, तपाईँको गवाही राम्रो हुनुपर्छ। मान्छेले तपाईँको छेउमा होइन तर तपाईँको पछाडि राम्रो बोल्न पर्छ। तपाईँको अगाडि सबैले राम्रै बोल्छ नि, हो कि? बिग्रेको मान्छे मरेको एकदम मत्तु मऱ्यो भने पनि कति राम्रो मान्छे त्यो भन्छ। किन भन्दैन? किनभने उसको त्यो परिस्थिति त्यस्तो छ। तर तपाईँको पछि कसैसँग बोल्दाखेरि उसले के गवाही दिँदैछ, के भन्दैछ, तपाईँ कस्तो मान्छे हो, मान्छेबाट के हामी शुभेच्छा पाउँदैछौँ। यो जागृतिको के अरे नौ के हो उयो हो। र यो चाहिँ भयो मण्डलीभित्र। हेलो,